सुकमायाले भुपेन्द्र र भुपेन्द्रको स्टाफ केटीलाई रङ्गे हात समाएर जेलमा हालिन्। भुपेन्द्र भुन्टीलाई छोडेपछि स्टाफ केटीको षड्यन्त्रमा परे। भूमिका पनि घर आडाको केटासँग फसिन्। अब भुपेन्द्रको परिवारमा एक एक गरी फस्नेछन् र भुन्टी कता छिन् त? दर्शकबिन नमस्कार। आज पनि यस भिडियोमा भुन्टी सिरियलमा अब के होला त भन्ने बारेमा आजको यस भिडियो तयार पारेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। सुकमायाले भुपेन्द्र र भुपेन्द्रको स्टाफ केटीलाई होटेलमा रङ्गे हात समाएपछि सुकमायाले पुलिसलाई जिम्मा लगाएर सुकुमाया गाउँतिर लागिन्। भुपेन्द्र र भुपेन्द्रको स्टाफ केटी भने 2 दिन जेलमा बस्नु पर्यो। सुकुमाया गाउँतिर लागिन्। के अब सुकुमायाले भुन्टीको सजाय बालकुमारी र भूमिकालाई दिन्नन् त भन्ने तपाईहरूलाई लाग्न सक्छ। पक्कै पनि सुकुमाया गाउँमा आफ्नो विशेष काम भएकोले गाउँमा आएकी हुन्। तर केही दिनमा फेरि सुकुमाया भुपेन्द्रको घरमा गएर बालकुमारी र भूमिकालाई भुपेन्द्रको भन्दा बढी ठुलो सजाय अवश्य दिनेछिन्। सुकमायाले भुपेन्द्र र भुपेन्द्रको स्टाफ केटीलाई 2 दिन जेल हालेपछि भुपेन्द्रले स्टाफ केटीलाई जङ्गलको एकान्तमा आफ्नो बिहे भुन्टीसँग भएको र भुन्टीले आफूसँग सधैँ शङ्का गर्ने र म र मेरो परिवारसँग सधैँ झगडा गरेर भर्याङबाट खसी बच्चा शुद्ध मारेको कुरा स्टाफ केटीसँग बताए भुपेन्द्रले। अनि आफू भुन्टीसँग सम्बन्ध छोडी तिमीसँग गाँस्ने चाहना छ भनेपछि स्टाफ केटीले पनि मानेकी हुन्छिन्। भुपेन्द्र स्टाफ केटी मानेको देखेर खुसी हुँदा स्टाफ केटीले पनि आफ्नो घरमा पैसाको समस्या देखाएर 3 लाख रुपियाँ भुपेन्द्रसँग माग्छिन् र भुपेन्द्रले पनि मेरो जीवनसाथी हुने भई भन्ने खुसीमा चेक काटेर दिन्छन्। अनि स्टाफ केटी खुसी भएर घरतर्फ लाग्दछिन्। भुपेन्द्र 3 दिन घर नगएको कारणले घरमा चिन्ता भयो होला भनेर एक कल गर्नु पर्यो भन्दा फोन हुँदैन भुपेन्द्रसँग। भुपेन्द्रको फोन स्टाफ केटीको झोलामा परेको सम्झिएपछि भुपेन्द्र पनि स्टाफ केटीलाई खोज्दै आएका हुन्छन्। एक ठाउँमा भुपेन्द्रले स्टाफ केटीलाई देख्छन्, तर त्यो स्टाफ केटी आफ्नो घरतर्फ नगई अर्को ठाउँमा गएको देखेपछि भुपेन्द्रलाई शङ्का लागि स्टाफ केटीको पछि पछि लागेका हुन्छन् भुपेन्द्र। भुपेन्द्र स्टाफ केटीको शङ्का लागेर पछि पछि आउँदा त्यो स्टाफ केटी आफ्नो दुश्मनसँग मिलेको देखेर भुपेन्द्र छाँगाबाट खसे जस्तो हुन्छन्। भुपेन्द्रले बल्ल बुझ्छन् कि यो केटीले मसँग मायाको झुटो नाटक गरी मेरो पैसा सिद्धाउन र मलाई बर्बाद पार्न यी दुईको खेल रहेछ भन्ने। यसरी हेर्दा भुपेन्द्रलाई भुन्टीमाथि विश्वास आफूले नगरेको, भुन्टीमाथि विश्वासघात गरेको पाप लागेको सिधै देख्न सकिन्छ। अब भने भुपेन्द्रले यी सबै देखेपछि मेरो लागि भुन्टी नै असल मान्छे हो भनेर सोची भुन्टीलाई खोजी भुन्टीलाई ठिक बनाउनतर्फ लाग्नेछन् र भुन्टीलाई धेरै माया गर्नेछन् भुपेन्द्रले। यता भूमिका भने घर आडाको छिमेकी केटालाई मन पराउन थालेकी छिन्। अब भने भूमिकालाई पनि घर आडाको केटाले मायाजालमा पारी फसाउनेछन्। जब भूमिका फस्नेछिन् तब मात्र भूमिकाको आँखा खुल्नेछ। दर्शकबिन आखिरी भुन्टी कता छिन् त तपाईहरूलाई लाग्न सक्छ। भुन्टीलाई टोकलेले आश्रममा राखेका छन्। भुन्टी ठिक हुँदा पहिला भुन्टीले त्यहाँ आश्रममा आफ्नो जन्मदिनको केक काट्ने लगायत फुर्सदमा बुढाबुढीको सेवा गर्ने गर्थिन्। पक्कै पनि टोकलेले त्यहाँ लगेका छन्। अब भने भुपेन्द्रको आँखा खोलेकोले भुन्टीलाई खोजी आश्रमबाट घर ल्याएर धेरैभन्दा धेरै माया गर्नेछन् भुन्टीलाई भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।